एमसीसी प्रोजेक्ट चाहिँदैन, देश बेच्न पाइँदैन। संसदीय दलालहरू होसियार, होसियार, होसियार। संसदीय दलालहरू होसियार, होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार।
संस्कारलाई चाहेको चिजलाई गायब गर्न पाइँदैन।
आदरणीय आन्दोलनकारी साथीहरू, आदरणीय सुरक्षाकर्मी साथीहरू तथा पत्रकार मित्रहरू, हामी लामो समयदेखि एमसीसी खारेजीको अभियान लिएर सडक आन्दोलनमा हामी आइराखेका छौँ।
हेर्नु फोटो यही हो, म पनि हेर्नुहोस् डराउने मान्छे होइन, बुझ्नुभयो? एकदम पत्रकार मित्रलाई नमस्कार छ, मेरो शुभकामना छ। केपी शर्मा ओलीले अहिले चैतको 13 गतेदेखि लकडाउन भएको हो। कमरा भाडा सबैलाई बन्द गर्ने भनिएको थियो।
हामीले भनेका छौँ, एमसीसीले नेपालको संविधान, नेपालको सार्वभौमिकतामाथि सिधै प्रश्न चिन्ह उठाएको छ।
खै हामीले तिरेकै छौँ, बसेकै छौँ, मकै बेचे, घाँस बेचेकै छौँ। नेपाल बेच्यो, सबै बेचे, कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, तर कसैलाई छोडिँदैन।
यो एमसीसी खारेज हुनुपर्छ हामीले भनिराखेका छौँ।
अब
हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसलाई पनि हामी भन्न चाहिराखेका छौँ कि एमसीसी संसदबाट, संसदको टेबुलबाट बाहिर ल्याइयोस्, संसदको टेबुलमा राखिएको छ, त्यहाँबाट खारेज गरियोस्।
कसैलाई छोडिँदैन, कसैलाई छोडिँदैन। अब हेर्नुहोस्, यो मान्छेले किर्ने किसिम के थियो? अहिले रक्षा मन्त्री बिहा थाहा ईश्वर पोखरेललाई मैले एउटै ठाउँमा जिताएको मान्छे म हो। आज के भन्नु त्यसले बुझ्नुहुन्छ सर?
नेपाली जनताले एमसीसीका विरुद्धमा देशव्यापी आन्दोलन थालेका छन्।
म झुटो एकदम देश कायम हुनुपर्छ।
अस्ति प्रधानमन्त्रीले राष्ट्रिय सभामा जनताको जननिर्वाचित निकायमा गएर प्रधानमन्त्रीले भन्नुभयो कि नेपाली जनताले एमसीसी पढेका छैनन्।
लिपिबन्द गर्न पाइँदैन नेपालमा। काठमाडौँ 60 लाख मान्छे बस्छ, त्यो मान्छेलाई कसैले सेवा गर्न सकेन भने आन्दोलन यो होइन, त्यसै गरी बिर्सिन्छ मान्छे।
म प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले एमसीसी पढ्नुहोला, तपाईँको आँखाले एमसीसी भित्र राष्ट्रघाती देशघाती बुँदा देख्नु भएन भने तपाईँका आँखा पनि हामी फेर्नेछौँ, करोडौँ खर्च गरेर तपाईँका आँखा फेर्नेछौँ।
मैले सर बोलिसकेँ, म पनि क्रान्तिकारी मान्छे हो सर। एकदम सर जय नेपाल तपाईँलाई भन्दैछु। म पहिलाको फौजी, अहिलेको नेपाली एयरलाइन ड्युटी, यति एयरलाइन ड्युटी गर्छु। मेरो 25,000 तल 25 यहाँ 50,000 गायब भएको छ।
म यो देशका अर्थमन्त्रीलाई भन्न चाहन्छु, यो देशका अर्थमन्त्री कुनै जमानामा मण्डले एउटा विद्यार्थी सङ्गठनका सदस्य थिए।
त्यो मलाई अहिलेसम्म अर्थमन्त्रीमा गाली गर्नु पनि पर्ने भएन मलाई। एकदम सर हेर्नु,
तिनी प्रजातन्त्रमा प्रजातान्त्रिक भए। अहिले गणतन्त्र आउँदाखेरि तिनी लाल भएर बालुवाटार छिरेका छन्। कसैको खल्तीबाट तिनी गृह अर्थमन्त्री भएका छन्। तिनले यो देशको सार्वभौम सत्ता सम्पन्न संसदलाई थाहा नदिएर 14वटा अरू एमसीसी कार्यान्वयन सम्झौता गरेका छन्।
सबै बेचिसके। कृषि
म खबरदार गर्न चाहन्छु, संसदको सर्वोच्चताभन्दा माथि उठेर, संसदीय सर्वोच्चताभन्दा माथि उठेर, त्यो अर्थमन्त्रीलाई यो देशको सार्वभौमिकताभन्दा माथि उठेर प्रश्न चिन्ह खडा हुने ठाउँमा गएर सम्झौता गर्ने अधिकार कसले दियो?
जनसङ्ख्या के पानी छैन, कृषि हेर्नु सक्नुहुन्छ। हाम्रो तार दिल्लीमा बेचेका छन् मान्छेले, दिल्लीमा यहाँ बेचेका छन् तार, दिल्लीमा बेचेका छन्, दिल्लीमा।
म आम विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, अनेरा सभ्यु निरन्तर सडकमा छ, युवा विद्यार्थीहरू सडकमा छन्, सम्पूर्ण पार्टीभित्रका थायी कमिटीभित्र पनि बहुमत सदस्यहरू सडकमा छन्, आज आन्दोलित भइराखेका छन्।
भाइ म क्रान्तिकारी मान्छे हो, म माओवादीको भन्नुहोस्, म त टाइसन हो। सोध्नु कसैलाई बोल्छ भने दिल्ली माफी मर्न म तयार छु।
तर पार्टीभित्र कुनै पनि बैठक नबोलाइकन एमसीसी सम्झौता संसदबाट पारित गर्ने छेस्कनीबाट भित्र छिर्याउने प्रयास गरिएको छ।
अहिले एयरलाइन ड्युटी गर्छु, एयरलाइन ड्युटी गर्छु, सर मेरो त यहीँ यति छ।
हामी भन्न चाहन्छौँ, आज हामी यति विद्यार्थीहरू युवा विद्यार्थीको प्रतिनिधित्व गरेर बालुवाटारको नजिकै पुगेका छौँ आज हामी। तर एक दिन हामी बालुवाटारको गेटमा पुग्नेछौँ। यो देशका विरुद्ध, जनघात गर्नेका विरुद्ध कठाला समातेर सडकमा ल्याएर तिनका विरुद्ध हामी विद्रोह गर्नेछौँ। हामीले भनेका छौँ, अहिले पनि फेरि पनि भन्न चाहन्छौँ, एमसीसी संसदको टेबुलबाट बाहिर निकालियोस्। नेपाली जनताले एमसीसीलाई चाहिँ खारेज गरिसकेका छन्।
त्यसलाई किन मर्नु चाहियो?
दाङमा विशाल समूह निस्केको छ, देशव्यापी आन्दोलन भएको छ, काठमाडौँमा पनि विभिन्न आन्दोलनहरू जारी भइराखेका छन्।
त्यसलाई के चाहियो त्यसलाई? दिनभरि काम गर्ने मान्छेलाई शरम दिनुपर्छ, हो कि भन्नुहोस्?
पार्टीभित्र पनि विभिन्न
यसरी खट्नु छ तपाईँहरू भन्नुहोस्। होइन गोली हान्नु हामी तयार छौँ, केही छैन दिक्कत।
हामी आजका युवा विद्यार्थी साथीहरू हामीले सुनेका छौँ नेपाल कम्युनिस्ट पार्टीको 10
हिजो पनि लडे, आज पनि तयार छौँ। SLR in charge rifle हामी सबै चलाउन जान्ने छौँ।
हामी यो सडकबाट उहाँहरू सम्पूर्ण नेतृत्वलाई पनि हामी खबरदार गर्न चाहन्छौँ, त्यहाँबाट तपाईँहरू जनताको पक्षमा, नेपालको पक्षमा, नेपाली जनताको पक्षमा राष्ट्रघातका विरुद्धमा निर्णय गरेर आउनुहुनेछ भन्दै म यो आजको आमसभा यहीँ सकिएको घोषणा गर्छु।
ल बाबु हेर बाबु, झुटो बोल्दैन मैले, मलाई पनि पिर लाग्छ बाबु। तपाईँलाई नेपाली जनता गर्छ कति भन्नुहोस्। आन्दोलन काट्नुलाई 60 लाख मान्छे छ यहाँ, भोकै मर्न काट्ने मान्छे। कसले दिने त्यो पैसा?
हस्, धन्यवाद, अभिवादन।
साला भोकोमा त्यो खाइदिए दुःख।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
हार्दिक विशाल बाबु मुर्दाबाद। धन्यवाद धन्यवाद।
दलालहरू होसियार,
खबरदारी गरेर भयो कसैले छोरा भाइ, म भाइ मलाई एक दिन भोलि आयो भाइ म यति बस्छु पुलिस
दलालहरू होसियार, देश पाइँदैन, देश बेच्न पाइँदैन।
म छोटो बोल्छु भाइ, झुटो बोल्नु।
मैले बिहान मकै बोल्छु, यही बाटो चिलाउँदै जान्छु। म झुटो मकै बोल्दैन, कहाँ चाहिँ बेच्छु हेर्नु, झुटो बोल्दैन।
तपाईँ घरपेटीले छुट गरी गरेन त?
कसैले गरेका छैनन्,
पैसा तिर्नु हो त?
एकदम समुदाय तिरिराखेका छन्। विकास एभ्रिथिङ ह्याप्पी। म तपाईँलाई भनेको छु,
अनि तपाईँ के भन्न खोज्दै हुनुहुन्छ ल भन्नु?
मैले भने यस बेलाको चाहिँ केपी सरकार हामीलाई चाहिएन, त्यो विवेकशील मान्छे पनि होइन। यसरी बुझ्नु, म सिधा भाषामा बोल्छु, म्याडममा बोल्दैछु, तर सबै भावना चाहिएको छ। अब काठमाडौँमा 60 लाख मान्छे बस्ने ठाउँ हो यो। मान्छेहरू केही न 15 लाख रुपियाँको मान्छे घर गइसके, अझै केही न 50 लाख मान्छे छन् म्याडम। त्यसको लागि पुलिसहरूलाई के भने हिजो रात दिन भेटाए, रात दिन दुःख दिए, तलब काटेर पैसा लाग्ने भनेर भने त्यो रामबहादुर थापाले काट्ने पैसा यहाँहरूको कसलाई असाईलाई कति खाने कति भनेर भने। म धेरै बोल्न चाहन्न सर।
तपाईँलाई राहत।